नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। सत्ताको नेतृत्वकर्ता दल नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठक आज बस्दैछ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा अहिले केही बेरमा बस्ने बैठकमा वाम गठबन्धनबाट पर्ने प्रभाव तथा लोकतान्त्रिक गठबन्धन निर्माणमा रहेका चुनौतीबारे केन्द्रित रहेर छलफल हुने बताइएको छ। यस्तै मंसिर 10 र 21 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाका उम्मेद्वार छनौटका मापदण्ड र विधिबारे समेत छलफल हुने बताइएको छ। स्थानीय तहमा उम्मेद्वार भएकाले प्रदेशसभा र प्रतिनिधि सभाको प्रत्यक्ष र समानुपातिकमा उम्मेद्वार बनाउने कि नबनाउने भन्ने विषयमा पनि कंग्रेसले आजको बैठकमा छलफल गर्ने जनाएको छ। बैठकले वामपन्थी ध्रुवीकरणका विरुद्धको रणनीति तय गर्ने नेताहरूले बताएका छन्। यसअघि हिजो बसेको कार्य सम्पादन समितिको बैठकमा अधिकांश सदस्यले प्रतिनिधि सभा, प्रदेशसभा र समानुपातिक उम्मेद्वार तय गर्दा गुटका आधारमा नभएर चुनाव जित्न सक्ने लोकप्रियलाई उम्मेद्वार बनाउनु पर्नेमा जोड दिएका थिए। एक साता अघिदेखि नै नियमित सवारी साधन सञ्चालनमा आउन नसकेको सिद्धार्थ राजमार्गमा 3 दिनदेखि सवारी साधन ठप्प हुँदा यात्रुले शास्ति बेहोर्नु परेको छ। अझै पनि धुले पहिरो नरोकिएकाले प्रहरीले यातायातका साधन सञ्चालन गर्न रोक लगाउँदा यात्रुले 8 किलोमिटरसम्म पैदल यात्रा गर्नुपर्ने बाध्यता छ। पहिरोमा समेत जोखिम मोलेर यात्रुहरू पैदल वारपार गरिरहेका छन्। राजमार्गको तानसेन बुटवल सडक खण्ड अन्तर्गत तिनाउ गाउँपालिकाको दोभान र सिद्धबाबाको बीचमा ठूलो ढुङ्गा सहित पहिरो खसेपछि बाटो अवरुद्ध भएको छ। दोभान प्रहरी चौकीदेखि 500 मिटर अगाडि राजमार्ग बन्द हुने गरी धुले र ठूलो पहिरो निरन्तर खस्ने गरेको खसेको छ। खस्ने क्रम नरोकिएकाले पहिरो पन्छाएपछि पनि जतिसुकै बेला सवारी साधन र यात्रुलाई ढुङ्गा लाग्न सक्ने भएकाले आवागमनमा रोक लगाइएको प्रहरीले जनाएको छ। सिद्धार्थ राजमार्ग हुँदा बुटवलबाट पोखरा, स्याङ्जा, गुल्मी, अर्घाखाँची, बागलुङसम्म जाने र त्यसतर्फबाट बुटवल भैरहवातर्फ आउने सवारी साधन अलपत्र परेका छन्। भारतमा पक्राउ परेका सप्तरीको तिलाठी कोइलाडीका सीमा बचाउ अभियानका अगुवा देवनारायण यादव र उनका छोराको मुद्दामा बुहारी ज्योति कुमारीको आज बयान हुने भएको छ। भारतको सुपौल जिल्लाका वीरपुर न्यायालयमा अपहरण भएको भनिएकी ज्योति कुमारीले बयान दिन लागेकी हुन्। न्यायालयमा समयमा न्यायाधीश उपस्थित नहुँदा बुधबार हुने भनिएको बयान आजका लागि सारिएको सप्तरीका प्रमुख जिल्ला अधिकारी भगीरथ पाण्डेले जानकारी दिनुभएको थियो। भारतको कुनौलीकी ज्योतिलाई भगाएर विवाह गरेका देवनारायणका छोरा अजयमाथि ज्योतिका माइती पक्षले अपहरणको उजुरी दिएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कंग्रेस लगायत 6 दल सम्मिलित लोकतान्त्रिक गठबन्धनको कार्यदलको बैठक आज बस्दैछ। बालुवाटारमा बस्ने भनिएको बैठकको समय भने टुङ्गो लागिसकेको छैन। सत्ता नेतृत्वकर्ता दल कंग्रेस, राजपा, राप्रपा, राप्रपा प्रजातान्त्रिक फोरम, लोकतान्त्रिक नेपाल लगायत मिलेर बनेको गठबन्धनले आगामी निर्वाचनमा क्षेत्र बाँडफाँड लगायतका विषयमा छलफल गर्ने बताइएको छ। यस्तै संविधान संशोधनका विषयमा समेत कार्यदलमा छलफल हुँदैछ। नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नयाँ शक्ति पार्टी बीच चुनावी गठबन्धन र पार्टी एकताको पहलका लागि सहमति भएपछि कंग्रेसको नेतृत्वमा 6 दलले आगामी निर्वाचनमा लोकतन्त्र पक्षधर शक्तिको गठबन्धन बनाउन कार्यदल गठन गरेका हुन्। निर्वाचन आयोगले सरकारका उच्च पदस्थ अधिकारीहरू नै निर्वाचन आचार संहिता विपरीतका गतिविधिमा संलग्न भएको भन्दै गम्भीर बन्न आग्रह गरेको छ। संघ र प्रदेशसभा निर्वाचनको मिति नजिकिएसँगै आचार संहिता विपरीतका गतिविधि बढेको भन्दै आयोगले यस्ता गतिविधिमा संलग्न नहुन आग्रह गरेको हो। आयोगका प्रवक्ता नवराज ढकालले निर्वाचनको स्वच्छता कायम राख्न आचार संहिताको पालना ध्यान दिन आग्रह गरेको बताउनुभयो। आचार संहिता विपरीतका गतिविधि गरेको भन्दै आयोगले पर्यटन मन्त्री जितेन्द्र नारायण देवलाई दोस्रो पटक तथा पुनर्निर्माण प्राधिकरणका CEO Govindraj पोखरेललाई पहिलो पटक स्पष्टीकरण सोधेको छ। आयोगका प्रवक्ता ढकालले आचार संहिता पालनामा आयोग कडा रूपमा प्रस्तुत हुने बताउनुभयो। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 9 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।